Hello and नमस्ते, welcome to English learning channel. आजको यस नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ व्यापार बिजनेससँग सम्बन्धित रहेर व्यापार बिजनेस गर्दा बोलिने अङ्ग्रेजी वाक्य आजको क्लासमा हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. तपाईँको व्यापार कस्तो चलिरहेको छ भनेर सोध्नु पर्यो इङ्ग्लिसमा। अब कसरी सोध्ने त भन्दाखेरि how is your business going? How is your business going? तपाईँको व्यापार कस्तो चलिरहेको छ? व्यापार राम्रै चलिरहेको छ भनेर जवाफ दिनु इङ्ग्लिसमा। अब कसरी दिने त भन्दाखेरि business is going well. Business is going well. व्यापार राम्रै चलिरहेको छ। हामीले बिक्री बढाउनु पर्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि we need to increase our sales. We need to increase our sales. हामीले बिक्री बढाउनु पर्छ भनेर भन्न सकिन्छ। सम्झौताबारे छलफल गरौँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि let's discuss the deal. Let's discuss the deal भनेर भन्न सक्छौँ। Let's discuss the deal भनेको के हो त? सम्झौताबारे छलफल गरौँ भनेर भनेको है त। के भोलि बैठक तय गर्न सक्छौँ भनेर सोध्नु पर्यो। के भोलि बैठक तय गर्न सक्छौँ भनेर प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने त इङ्ग्लिसमा त भन्दाखेरि can we fix a meeting tomorrow? Can we fix a meeting tomorrow भनेर सोध्न सक्छौँ। Can we fix a meeting tomorrow भनेको के हो त? के भोलि बैठक तय गर्न सक्छौँ भनेर सोधेको है त। कृपया मूल्य सूची जाँच्नुहोस् भनेर भन्नु पर्यो इङ्ग्लिसमा। अब कसरी भन्ने त भन्दाखेरि please check the quotation. Please check the quotation भनेर भन्न सक्छौँ। Please check the quotation भनेको के हो त? कृपया मूल्य सूची जाँच्नुहोस् भनेर भनेको है त। हामी राम्रो छुट दिइरहेका छौँ भनेर भन्नु पर्यो। हामीले राम्रो छुट दिइरहेका छौँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि we are offering a good discount. We are offering a good discount भनेर भन्न सक्छौँ। We are offering a good discount भनेको के हो त? हामी राम्रो छुट दिइरहेका छौँ भनेर भनेको है त। तपाईँको अन्तिम सर्वश्रेष्ठ मूल्य कति हो भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त इङ्ग्लिसमा त भन्दाखेरि what's your best price? What's your best price भनेर भन्न सक्छौँ। What's your best price भनेको के हो त? तपाईँको अन्तिम सर्वश्रेष्ठ मूल्य कति हो भनेर सोधेको है त। सम्झौता पक्का गरौँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। कसरी भन्ने त भन्दाखेरि let's finalize the deal. Let's finalize the deal भनेर भन्न सक्छौँ। Let's finalize the deal भनेको के हो त? सम्झौता पक्का गरौँ भनेर भनेको है त। हामीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुपर्छ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि we need to sign the contract. We need to sign the contract. हामीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुपर्छ भनेर भनेको है त। भुक्तानी अर्को हप्तासम्म दिनुपर्नेछ भनेर भन्नु पर्यो। भुक्तानी अर्को हप्तासम्म दिनुपर्नेछ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि the payment is due next week. The payment is due next week भनेर भन्न सक्छौँ। The payment is due next week भनेको के हो त? भुक्तानी अर्को हप्तासम्म दिनुपर्नेछ भनेर भनेको है त। कृपया बिल पठाउनुहोस् भनेर भन्नु पर्यो इङ्ग्लिसमा। अब कसरी भन्ने त भन्दाखेरि please send the invoice. Please send the invoice भनेर भन्न सकिन्छ। Please send the invoice भनेको के हो त? कृपया बिल पठाउनुहोस् भनेर भनेको है त। हामीले तपाईँको भुक्तानी प्राप्त गरेका छौँ भनेर भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि we have received your payment. We have received your payment भनेर भन्न सक्छौँ। We have received your payment भनेको के हो त? हामीले तपाईँको भुक्तानी प्राप्त गरेका छौँ भनेर भनेको है त। कृपया रसिद पाउन सक्छु भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि can I get a receipt please? Can I get a receipt please भनेर सोध्न सक्छौँ। सामान डेलिभरी हुन 3 दिन लाग्छ भनेर भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा त भन्दाखेरि delivery will take 3 days. Delivery will take 3 days भनेर भन्न सक्छौँ। कृपया तपाईँको अर्डर पुष्टि गर्नुहोस् भनेर भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि please confirm your order. Please confirm your order भनेर भन्न सक्छौँ। हाम्रो स्टक सीमित छ भनेर भन्नु पर्यो इङ्ग्लिसमा। अब कसरी भन्ने त भन्दाखेरि we have limited stock available. We have limited stock available भनेर भन्न सकिन्छ। यो सामान स्टकमा छैन भनेर भन्नु पर्यो इङ्ग्लिसमा। अब कसरी भन्ने त भन्दाखेरि the product is out of stock. The product is out of stock भनेर भन्न सकिन्छ। हामी तपाईँको अनुरोधमा काम गर्दैछौँ भनेर भन्नु पर्यो। अब कसरी भन्ने त इङ्ग्लिसमा त भन्दाखेरि we are working on your request. We are working on your request भनेर भन्ने है त। हाम्रो कम्पनी गुणस्तरमा केन्द्रित छ भनेर भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि our company focuses on quality. Our company focuses on quality भनेर भन्न सक्छौँ। ग्राहक सन्तुष्टि हाम्रो प्राथमिकता हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो। ग्राहक सन्तुष्टि हाम्रो प्राथमिकता हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि customer satisfaction is our priority. Customer satisfaction is our priority भनेर भन्न सकिन्छ। भविष्यका परियोजनाका लागि सहकार्य गरौँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि let's collaborate for future projects. Let's collaborate for future projects भनेर भन्न सकिन्छ। कृपया तपाईँको बिजनेस कार्ड दिनुहोस् भनेर माग्नु पर्यो। कसरी माग्ने त भन्दाखेरि please share your business card. Please share your business card भनेर भन्ने है त। हामी दीर्घकालीन साझेदारी खोज्दैछौँ भनेर भन्नु पर्यो। हामी दीर्घकालीन साझेदारी खोज्दैछौँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि we are looking for long term partnership. We are looking for long term partnership भनेर भन्ने है त। बजार धेरै प्रतिस्पर्धात्मक छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि the market is very competitive. The market is very competitive भनेर भन्ने। हाम्रो नाफाको दर धेरै कम छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि our profit margin is very low. Our profit margin is very low भनेर भन्ने है त। अर्को बैठकको समय तय गरौँ भनेर भन्नु पर्यो। अर्को बैठकको समय तय गरौँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि let's schedule a follow up meeting. Let's schedule a follow up meeting भनेर भन्ने है त। हामीले हाम्रो मार्केटिङ रणनीति सुधार्नुपर्छ भनेर भन्नु पर्यो इङ्ग्लिसमा। अब कसरी भन्ने त भन्दाखेरि we need to improve our marketing strategy. We need to improve our marketing strategy भनेर भन्ने है त। हामीसँग व्यापार गर्नुभएकोमा धन्यवाद भनेर धन्यवाद व्यक्त गर्नु पर्यो भने कसरी धन्यवाद दिने त भन्दाखेरि thank you for doing business with us.
Thank you for doing business with us भनेर भन्ने है त। फेरि तपाईसँग काम गर्न पाऊँ भन्ने अपेक्षा गर्दछौँ भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि इङ्ग्लिसमा looking forward to working with you again, looking forward to working with you again भनेर भन्ने है त। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Learning.